मेरो 7वटा भोट छ, म घन्टीमा ड्याङ्ग हान्थेँ ल।
म चाहिँ छुट्टीबाट आएको है, घन्टीमा भोट हाल्नलाई।
क्षेत्र नम्बर 3 का नेत्री।
हजुर, इन्डियाबाट।
एउटा खाएँ एउटाले दिएँ।
भ्रष्टाचार गरेर कमाएका पैसाहरू तपाईहरुलाई चुनावको मुखमा दिन आउने हो।
घन्टीको लागि हामी सबै चाहिँ के अरे हाम्रो सिमराले भोट दिनेछ।
तर योपालि म पनि ढाँट्दिनँ, तपाईँहरू पनि नढाँट्नुहोस्। हामी एकदम सिधा कुरा गर्ने, जनताले पनि सिधा कुरा गर्ने, नेताले पनि सिधा कुरा गर्ने।
केपी बाको रेल यहाँ कहाँ आउने हो? यहाँ रेल आउँछ अरे घर हत्काउन पर्छ भन्छ। हामीलाई केपी बाको रेल नि चाहिँदैन। जय देश जय घन्टी, घन्टीले राम्रो गर्छ, यसपालि जित्छ, आशीर्वाद छ सबै दिदीबहिनीको आशीर्वाद।
आज चुनाव जित्नको लागि तपाईहरुलाई ढाँट्नेहरूले भोलिको दिनमा त्यो अनुहारै नदेख्ने स्थिति बन्यो भनेदेखि तपाईहरुले न्याय पाउने स्थिति बन्दैन। म
यहाँको घोल एरियाको मान्छेहरूले पैसामा बिक्री हुन्छ, त्यो हुन्छ, के हुन्छ भनेर यो
तपाईहरुलाई धम्क्याउन सक्छन्, त्यो बारेमा त पनि तपाईहरु सचेत हुनुहोस्। कसैको धम्कीबाट कोही डराउनु पर्दैन। यो लोकतन्त्र भएको समाज हो। कसैले धम्क्याउँछ, कसैमाथि अन्याय गर्छ भनेदेखि त्यसका पक्षमा हामी उभिन्छौँ।
हामीलाई क्षणिकको लागि होइन कि हामीलाई दीर्घकालीन चाहिँ त्यो हुनु पर्यो, विकास हुनु पर्यो।
आजसम्म किन आश्वासन मात्रै बाँडिरहेका छन्, यसमा तपाईहरु नझुक्किनुहोस्।
बाटो बन्नु, त्यो बाटो बन्नु मात्रै ठुलो कुरो होइन कि त्यो चाहिँ अब राम्रो तरिकाले चाहिँ त्यो बाटो कुन तरिकाको मापदण्डको चाहिँ काम भएछ। अहिले हाम्रो चाहिँ यहीँ हाम्रो चाहिँ यो गाउँमा एउटा चाहिँ पिच बनेछ, आज चाहिँ बनेछ, आज बन्यो भने अर्को दिन चाहिँ पुरै त्यहाँ चाहिँ पत्रै पत्रै उगिराखेको छ।
आज चुनावको मुखमा किन्छु भनेर आउनेहरूलाई फेरि पनि तपाईहरुले जिताएर पठाउने स्थिति बन्यो भनेदेखि त उनीहरूले तपाईँलाई किनेका छन्, अनि तपाईँको मैले त किनेको हो नि, तिनीहरूको मत किनेको हो नि, किन जानु भन्ने किसिमको कुराहरू भनेर तपाईँहरूलाई सधैँ अन्यायमा राख्छन्।
त्यो मापदण्डको बनेछ कि बनेको छैन त्यो चाहिँ हामी सबै बुझिसकेका छौँ।
एकदम कल्याण गरेर सधैँ हिम्मत र साहस लिएर निर्भय नडराइकन एकदमै हाँसेर खुसी भएर जति तपाईँ हाँस्नुहुन्छ त्यति कल्याण हुन्छ, त्यति देशको कल्याण हुन्छ। जति निर्भय हुनुहुन्छ त्यति तपाईँलाई सबैले मान्छन्। निर्भयताका साथ यसमा गर्नुपर्ने कुरा एकदमै अत्यन्तै आवश्यक कुराहरूलाई मनमा लिएर अनि पछि भन्दै हिँडेर पनि हुँदैन, अहिले भनेर पनि हुँदैन। त्यो हामीले अहिले त मैले काम गरेर म जित्न पाऊँ र मैले सत्य गर्नेछु भन्ने भावना भित्र राख्ने हो, बाहिर भन्न पनि नभने पनि हुन्छ। यो देशमा अत्यन्तै राम्रा भित्रबाट सोच भएका, राष्ट्रको प्रेम भएका, सबैको कल्याण गर्न सक्ने शक्ति भएका, हिम्मत र आँट भएकालाई देशले बोलाएको छ, त्यसलाई बोलाएको छ होइन हो। त्यो हामीले पनि विचार गर्नुपर्छ। त्यस्ता आँटिला मान्छेहरू, त्यस्ता मान्छेहरूलाई हामीले युवकलाई, तिमी सानो युवकले पनि तिमीलाई कमसेकम 50% भोट दिनुपर्छ युवकको नाताले। यसो पाइँदैन यसरी बुढालाई मात्रै दियो, खालि चाहिँ गर्यो, यस्तो चाहिँ होस् भनेर कामना गर्छु मैले। र राष्ट्रको लागि अत्यन्तै मातृभूमिको सेवा गर्न के सकिन्छ? जस्तो हाम्रो देशमा चाहिँ तिमी गयौ भने यो देशमा अत्यन्तै ठुलो मिठो पानी छ, दामलकुण्ड गयो नि, त्यो पानी खाँदा मेरो पेट अहिलेसम्म दुखेको छैन, त्यति निरोगी पानी छ। मलाई ग्यास्ट्रिक हुन्थ्यो, त्यो पानीको मान यत्रो छ, त्यहाँ आइरहन्छ। त्यो भार्से खोला भन्छ, भार्से खोलाको त्यो खोलो, त्यो पानी ल्याएर देश विदेशमा बेच्ने हो भने हाम्रो संसदले, हाम्रा गएका मान्छेले कसैले दिमागमा छैन त्यो कुरा। तिमी त पुगेर आएको छौ त्यहाँ, त्यही भगवान्को दामोदरको आशीर्वादले त्यो पानी विश्वमा आज हाम्रो चाहिँ जडीबुटी भएको नेपालको पानी भनेर बेच्ने भने यो देशमा गरिब त रहँदैन। त्यस्तो कुरामा सोच्नुपर्छ, नयाँ नयाँ कुराहरू सोच्नुपर्छ, नयाँ कुरा सोच्नुपर्छ। त्यो गऱ्यो भने तिम्रो चाहिँ अब यो मात्रै साल मात्रै होइन, अर्को साल पनि अर्को चुनाव पनि यिनीहरू जान्छौ, जीवनभरि कल्याणको कल्याण।
पहिला कानुनले बाटो खोल्नुपर्छ अनि त्यसपछि विकास निर्माण हुने हो। अनि अहिले भइराखेको सबै नेतृत्वहरू यहाँबाट कति निर्वाचित, प्रधानमन्त्री नै पनि यहाँबाट निर्वाचित भएर जानुभएको हो नि त। तपाईँहरू धेरैले मत पनि हाल्नुभयो होला। यो देशमा प्रधानमन्त्री त कार्यकारी हुन्छ नि, तर प्रधानमन्त्री भएको मानिसले पनि तपाईँहरूले भोग्नु भएको समस्या पीडाहरूलाई समाधान गर्नको लागि प्रयत्न गर्न सक्ने ठाउँ त रहेन रहेछ नि। त्यो भनेको कानुन चाहिँ पहिला नबनेका कारणले, कानुन संशोधन नभएका कारणले गर्दाखेरि तपाईँहरूको समस्या समाधान नभएको हो। त्यसकारणले अब निर्वाचित भएर जाने प्रतिनिधिले पहिलो कुरा तपाईँहरूलाई झुटो आश्वासन दिएर होइन, साँचो तपाईँहरूलाई के गर्दाखेरि सुख हुन्छ, के गर्दाखेरि तपाईँहरूको दुःख समाधान हुन्छ, त्यो काम हामीले पहिला गर्नुपर्छ भनेर तपाईँहरूसँग एकदम इमान्दार कुरा, मेरो स्पष्ट कुरा, इमान्दार कुरा। कतिपय अवस्थामा नेताले पनि ढाँट्छन्, जनताले पनि ढाँट्छन्। नेताले पनि ल है अब योपालि चाहिँ दिनुहोस् भन्दा हुन्छ हुन्छ भन्नुहुन्छ, दिनुहुन्छ कि दिनुहुन्न त्यो पनि थाहा हुन्न। तर योपालि म पनि ढाँट्दिनँ, तपाईँहरू पनि नढाँट्नुहोस्। हामी एकदम सिधा कुरा गर्ने, जनताले पनि सिधा कुरा गर्ने, नेताले पनि सिधा कुरा गर्ने, यही बिन्दुमा हामी आइपुग्नुपर्छ भन्ने म विश्वास राख्दछु। त्यसकारणले जति पनि साथीहरू आज उपस्थित हुनुहुन्छ, तपाईँहरूलाई मेरो आग्रह छ, यो पालि चाहिँ देशले सास फेर्न खोजेको छ, निकास खोजिरहेको छ, देशले परिवर्तन गर्नुपर्ने बिन्दुमा आइपुगेको छ। अब देशलाई 35-40 वर्ष त हामीले हेरिसक्यौँ नि, 35-40 वर्ष त एउटै प्रकृतिको नेतृत्वले, एउटै प्रकृतिको नेताहरूले उहाँहरूले त गरिसक्नुभयो त, कति गर्न सक्नुहुन्छ भन्ने कुरा उहाँहरूको क्षमता हामीले देखिसक्यौँ त। अब उहाँहरूलाई विदाई गरेर उहाँहरूलाई चाहिँ अभिभावकको भूमिकामा राखेर अब हामी नयाँ नेतृत्वहरू यो ठाउँमा, यो देश बनाउनको लागि, यो समाज निर्माणको लागि आउनुपर्छ भन्ने उद्देश्यको साथ हामी आएका हौँ। अब चाहिँ नयाँलाई स्थान दिनुपर्छ, नयाँ सोचलाई स्थान दिनुपर्छ भनेर हामी तपाईँहरूको सामुन्ने आएका हौँ। मैले अब धेरै कुरा भनिरहेकै छु, धेरै कुरा त तपाईँहरूले सामाजिक सञ्जालबाट पनि हेरिरहनु भएको हुन्छ, फेसबुकबाट हेरिरहनु भएको हुन्छ, टिकटकबाट हेरिरहनु भएको हुन्छ। भर्खरै यहाँ मलाई दिदीले मैले तपाईँको टिकटकमा हेर्छु नि भन्नुहुन्छ। धेरै कुरा तपाईँले मैले राख्ने कुरा त्यहाँ टिकटकबाट, सामाजिक सञ्जालबाट, फेसबुकबाट, युट्युबबाट धेरैबाट तपाईँहरूले हेरिरहनु भएको हुन्छ। एउटा मात्रै कुरा भन्छु, यो समुदाय, तपाईँहरूको समुदाय, गुरुङ समुदाय, थारू समुदाय, यो समुदाय चाहिँ वास्तवमा भन्यो भने निकै सोझो समुदाय हो। निकै एकचोटि बोलिसकेपछि जे भन्छ त्यसमा अडिग रहन्छ, एकदम इमान्दार समुदाय हो। त्यसकारणले तपाईँहरूको समुदायप्रति धोका पनि धेरै हुन्छ, तपाईँहरूको समुदायलाई धोका पनि धेरै दिइन्छ क्या। तपाईँहरूलाई चाहिँ एउटालाई भनेपछि हुन्छ यो समुदायलाई भन्ने किसिमको सोच राखिन्छ। र जब जब निर्वाचनको अन्तिम अन्तिम समय आउँछ, त्यो अन्तिम अन्तिम समयमा भनिन्छ कि ए त्यो ठाउँमा त फलानु चिज दिएपछि हुन्छ भन्ने किसिमको कुराहरू बाहिर सुनिन्छ। हेर्नुहोस्, तपाईँहरू जस्तो एउटा इमान्दार वर्ग र समुदायलाई आज पैसाले किन्न सक्ने वर्ग हो भनेर त्यसरी सोच बनाइराखेका छन्। यो आफैमा तपाईँहरूमाथि गरेको अन्याय हो। त्यसकारणले तपाईँहरू अब यो अन्तिम समयमा आएर तपाईँहरूलाई प्रभावित पार्ने, तपाईँहरूलाई केही कुरा दिए झैँ गर्ने केही मनसायले कोही मानिसहरू आउँछन् भने त्यसमा स्पष्ट हुनुहोस्। नलिनुहोस् भन्दिनँ म, लिनुहोस्। तपाईँहरूलाई कसैले दिन्छ भने लिनुहोस्, किनभने तपाईँहरूलाई आज अन्तिम समयमा चुनावको मुखमा आएर कसैले केही कुरा दिन्छ भने त्यो उसको खल्तीबाट हालेर दिन्छ भने के कुरा बुझ्नुहोस् भने तपाईँहरूले हिँड्ने बाटो, तपाईँहरूले जाने स्वास्थ्य चौकी, तपाईँहरू जाने अस्पताल, तपाईँका छोराछोरी पढ्ने विद्यालय, यिनैबाट भ्रष्टाचार गरेर कमाएका पैसाहरू तपाईँहरूलाई चुनावको मुखमा दिन आउने हो। त्यसकारणले तपाईँहरू यी कुरामा स्पष्ट हुनुहोस्। अन्तिम समयमा तपाईँहरूलाई प्रभावित पार्न आउँछन् भने नलिनुहोस् भन्दिनँ म, लिनुहोस्। तपाईँहरूलाई कसैले दिन्छ भने तपाईँहरूकै पैसा हो, चुनावको मुखमै भए पनि दिन्छन्, लिनुहोस्, त्यो राख्नुपर्छ। तर भोट योपालि इमान्दार नेतृत्वलाई दिनुपर्छ, तर भोट योपालि राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिनुपर्छ। हुनसक्छ आज अब धेरै साथीहरूले खिचिरहनु भएको छ, यो खिचिएका क्यामेरामा देखिएका अनुहारहरूलाई तपाईँहरूलाई खोज्दै खोज्दै आउन सक्छन्, तपाईँहरूको आफन्तहरूबाट तपाईँहरूलाई धम्क्याउन सक्छन्, तपाईँहरूका नातेदारहरूबाट तपाईँहरूसँग कुरा ल्याइ पुर्याउन सक्छन्। खबरदार, त्यहाँ गएको रहेछौ नि, तिमीलाई त म यस्तो दिन्न अथवा तिमीलाई त म यस्तो सहयोग गर्दिनँ, तपाईँहरूलाई धम्क्याउन सक्छन्। त्यो बारेमा त पनि तपाईँहरू सचेत हुनुहोस्। कसैको धम्कीबाट कोही डराउनु पर्दैन। यो लोकतन्त्र भएको समाज हो। कसैले धम्क्याउँछ, कसैमाथि अन्याय गर्छ भनेदेखि त्यसका पक्षमा हामी उभिन्छौँ, त्यसमा तपाईँहरू निर्धक्क हुनुहोस्। र अर्को कुरा, तपाईँहरूलाई धेरै आश्वासन दिएको छ यो ठाउँमा। मलाई थाहा छ धेरै भूमि सम्बन्धी समस्याहरू पनि छन्, यहाँहरूका लाल पूर्जाका समस्याहरू पनि छन्, मलाई थाहा छ। यहाँ धेरै सुकुम्बासी बस्तीहरू पनि छन्, जग्गा जमिनका धेरै समस्याहरू छन्, त्यो मलाई थाहा छ। चुनावको अन्तिम समयमा पटक पटक, एक पटक होइन, पटक पटक कहिले तपाईँको नागरिकता दिनुहोस् त टिपम भने चाहिँ गरेर न हो कि बा दिइहाल्छन् कि भनेर झुक्क्याउन खोज्छन्। कहिले तपाईँले आइसक्यो भनेर एउटा कागजका पानाहरू दिएर पठाउँछन्, भइसक्यो यही हो त भनेर दिएर पठाउँछन्, अब पूर्जा पो पाइहाल्नुहुन्छ भनेर भनेर पठाउँछन्। अनि आशैले हो कि बा भनेर तपाईँहरूले दिनु परेको स्थिति पनि हो। तपाईँहरूलाई फेरि पनि त्यस्तै गर्छन्। नझुक्किनुहोस्। यो 2007 सालपछिदेखि एक टुक्रा भूमि सबैले पाउनुपर्छ भन्ने जुन राज्यको नीति थियो, आज 70-75 वर्ष भइसक्दाखेरि पनि के हेरेर बसिरहेका छन्, आजसम्म किन आश्वासन मात्रै बाँडिरहेका छन्, यसमा तपाईँहरू झुक्किनुहोस्। यो लामो धेरै वर्षौंदेखिको समस्या हो। यो समस्या समाधान गर्नको लागि नीति र नियत स्पष्ट भएको नेतृत्व चाहिन्छ। यसरी झुक्क्यानमा पार्नेहरूले कहिले पनि तपाईहरूलाई हित गर्दैनन्। झुक्क्यानमा पार्नेहरूले, आश्वासन दिएर भोट बटुल्नेहरूले अहिले धोका दिन्छन् भने भविष्यमा कसरी धोका दिन सक्लान्, त्यो तपाईहरूलाई ख्याल गर्नुहोस्। म तपाईहरूलाई मैले धेरै ठाउँमा भनिसकेको छु, एउटा इमान्दार नेतृत्वको रूपमा म यहाँ उभिन चाहन्छु। मेरो घर धेरै पर होइन, मङ्गलपुर हो। तपाईहरूलाई जे केही समस्या पर्दाखेरि पनि मेरो घरको आँगन तपाईहरूको लागि खुल्ला छ। तपाईहरूसँग त्यो कानुन बनाउने समयमा संसदमा मेरो काम भएको बेलामा म त्यहाँ आउनु पर्ला, अन्य समयमा म तपाईँहरूकै बिचमा हुनेछु। तपाईँहरूले भोगेका पीडाहरूलाई संसदको रोस्टमबाट यो पटक गुन्जिनै पर्छ, त्यो गुन्जाउनको लागि म तयार भएर आएको छु। धेरै तत्त्वहरू छन् मेरा आदरणीय दिदीबहिनीहरू, मैले देखिरहेको छु तपाईँहरूको अनुहारमा, तपाईँहरूको आँखामा आशा पनि छ, उत्साह पनि छ, थोरै डर पनि छ। न यहाँ कार्यक्रममा आएकै थाहा पाएर न भरे बेलुका आएर थर्काउँछन् कि धम्क्याउँछन् कि ज्यानैसम्म धम्की दिएका भन्ने कुराहरू पनि सुनिरहेका छौँ। त्यो धम्कीबाट तपाईँहरू कोही पनि नतर्सिनुहोस्, किनभने यो समाजमा न्याय अझै जिउँदैछ। यो समाज विधिको शासनबाट चल्छ, कसैको डर र धम्कीबाट होइन है। त्यस कारणले सम्पूर्ण आदरणीय यहाँ उपस्थित हुनुभएको दिदीबहिनी दाजुभाइहरू, तपाईँहरूलाई मैले राखेका कुराहरू एकदम इमान्दार तरिकाले राखेको छु। यहाँहरूको इमान्दार आवाजलाई संसदमा मैले इमान्दार तरिकाले प्रस्तुत गर्ने उद्देश्य राखेको छु। त्यो बमोजिम हिँडेको छु। राष्ट्रिय राजनीतिमा आउँदै गर्दाखेरि राजनीति हेर्नुहोस् सहज छैन। राजनीति भने समाजलाई एकदम समाजकै निम्ति काम गर्नको निम्ति हिँड्ने हो। यहाँबाट अन्य केही पनि कुरा प्राप्ति हुँदैन। समाजमा भनेको कमाउने भनेको सम्बन्ध मात्रै हो, तपाईँहरूसँगको आत्मीयता मात्रै हो। आज चुनाव जित्नको लागि तपाईँहरूलाई ढाँट्नेहरूले भोलिको दिनमा त्यो अनुहारै नदेख्ने स्थिति बन्यो भनेदेखि तपाईँहरूले न्याय पाउने स्थिति बन्दैन। म तपाईँहरूसँग एकदम स्पष्टसँग जे तपाईँहरूको आवाज छ त्यही आवाजलाई जस्ताको तस्तै संसद भवनमा पुर्याएर त्यसलाई नीति निर्माणको माध्यमद्वारा समाधान गर्ने प्रयत्न गर्छु। सँगसँगै योपालि थाहा छ नि तपाईँहरूलाई, हाम्रो देशमा हाम्रो सभापति रवि लामिछानेले यो पटक हाम्रो प्रधानमन्त्री बालेन्द्र शाह हो, बालेन शाह हो भनेर भनिसक्नु भएको छ। अब उहाँको प्रधानमन्त्रीको उहाँ प्रधानमन्त्री हुनुहुन्छ, उहाँको नेतृत्वमा अरू क्याबिनेटहरू बन्छ। यसपटक राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी चुनाव चिन्हले बहुमत लिएर आउँछ र बहुमतको सरकार बनाउँछ, नीति निर्माण पनि गर्छ र तपाईँहरूले भोग्नु भएको समस्या समाधान गर्नको निम्ति पनि इमान्दार पहल गर्छ। अब आश्वासन होइन, काम गरेर देखाउने हो। त्यसको लागि तपाईँहरू मनमनमा एकदम ढुक्क भएर घन्टी चुनाव चिन्हमा मतदान गर्नको लागि तयार रहनुहोस्। तपाईँहरूलाई धेरै प्रकारले त्यो प्रभावमा पार्न सक्छन्, लोभमा पार्न सक्छन्, डर धम्की देखाउन सक्छन्। त्यो अब तपाईँहरूको पनि समुदायमा होला त्यो दान गर्ने भन्ने अभ्यास चलन त होला। त्यो दान भनेको कुरा चाहिँ मनमा केही पनि पाप नराखिकन इमान्दार मनले गर्यो भने त्यो दान गरेको पनि पुण्य प्राप्ति हुन्छ भन्छन् नि। ठ्याक्कै त्यस्तै मतदान पनि तपाईँहरूले स्वच्छ मनले हाल्नुभयो भनेदेखि स्वच्छ इमान्दार नेतृत्व आउने हो। तर तपाईँहरूलाई चाहिँ आज चुनावको मुखमा किन्छु भनेर आउनेहरूलाई फेरि पनि तपाईँहरूले जिताएर पठाउने स्थिति बन्यो भनेदेखि त उनीहरूले तपाईँलाई किनेका छन्, अनि तपाईँको मैले त किनेको हो नि, तिनीहरूको मत किनेको हो नि, किन जानु भन्ने किसिमको कुराहरू भनेर तपाईँहरूलाई सधैँ अन्यायमा राख्छन्। त्यस कारणले केही दिन आउँछन् भने राख्नुहोस्, केही दिन तपाईँहरूलाई चुनावको मुखमा, त्यो चुनावको निर्वाचनको आचार संहिता विरुद्ध हो, तर लुकेर तपाईँहरूलाई केही दिन आउँछन् भनेदेखि राख्नुहोस्, तर भोट घन्टीमा, चुपचाप घन्टी छाप। यही बाटोमा तपाईँहरू हिँड्नको लागि म आग्रह गर्न चाहन्छु। धेरै साथीहरू हुनुहुन्छ, धेरै आमा बुवाहरू हुनुहुन्छ, धेरै भनिरहनु परेन मैले। मेरो इमान्दार प्रयास, म तपाईँहरू जस्तै कोहीको साथी होला, कोहीको दिदीबहिनी होला, कसैको छोरी होला, तर अब हामी समाजकै भुइँ मान्छेकै आवाज उठाएर, म पनि भुइँ मान्छे नै हुँ, भुइँ मान्छेको आवाज उठाएर नेतृत्वमा गएर समाधान गर्ने नियतका साथ हिँडेको छु। तपाईँहरूसँग पुनः एकचोटि घन्टी चुनाव चिन्हमा मतदान गर्नुहुन आग्रह गर्दै, दुईटा मतपत्र हुन्छ है, त्यसमा दुइटैमा घन्टी छाप लगाएर यसपटक बहुमतले राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताएर पठाइदिनु हुन आग्रह गर्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, जय घन्टी।